चन्द्रभूषण शाहजी, आज यस कार्यक्रमका अध्यक्षता गरिराख्नु भएका पार्टीका श्रद्धेय अध्यक्ष पूर्व मन्त्री प्रभु शाहजी, पार्टीका सहअध्यक्ष, पार्टीका कार्यालय सदस्य, पार्टीका सचिवालय सदस्य तथा केन्द्रीय कमिटीका लगायत उपस्थित कलाकार साथीहरूमा सम्पूर्णमा मेरो तर्फबाट नमस्कार, जय जनता। म धेरै दिन त भएन, केही दिन पहिला तपाईहरुलाई थाहै छ, 3 महिना जति भयो म लुम्बिनी प्रदेशका प्रदेश जिम्मेवारी सम्हालिरहेको अवस्थामा जिम्मेवारी लिइसकेपछि प्रदेशको प्रदेश स्तरीय पार्टीका श्रद्धेय अध्यक्षजीको प्रमुख आतिथ्यमा लुम्बिनीको बुटवलमा कार्तिकको 27 गते त्यहाँ कार्यक्रम भयो। पार्टीका महासचिव त्रिभुवन शाहजी र उहाँ हाम्रो लुम्बिनी प्रदेशका इन्चार्ज हुनुहुन्छ। सक्रियतामा हामी चाहिँ त्यहाँ प्रदेश कमिटी निर्माण गर्यौँ र त्यसपछि विभिन्न लुम्बिनी प्रदेशका 13वटा जिल्ला छन्, जुन जिल्लामा गएर नवलपरासी, तपाईको कपिलवस्तु, रूपन्देही, बाँके, बर्दिया, जुन जुन ठाउँमा पार्टीका कसरी जनाधार र कसरी त्यो सङ्गठनलाई निर्माण गर्न सकिन्छ भनेर हामी पार्टी प्रवेश लगायतका अन्य कार्यक्रमहरू गरिरहेका छौँ। र अझ हाम्रा लुम्बिनी प्रदेशमा जसरी पार्टीका विचारहरूले प्रभावित भएर हाम्रा पार्टीका श्रद्धेय अध्यक्षको एउटा नेतृत्वको कारणले त्यो प्रदेशमा मधेस प्रदेशपछि त्यहाँ बलियो हुँदै गइरहेको अवस्था छ र अझ बलियो हुनेछ भन्ने विश्वास लिएको छु। र अझ पनि हामी जुटिरहेछौँ र अझ पनि एउटा प्रदेश स्तरीय कार्यक्रम गर्नको लागि तयारी गरिरहेका छौँ। र पार्टी अझ जिल्ला लेभल, तपाईको क्षेत्रीय लेभल र बुथ लेभलसम्म कसरी पार्टीलाई पुर्याउन सकिन्छ भनेर हामी काम गरिरहेका छौँ। अब यति नै भन्दै पार्टीका रिपोर्टिङको क्रममा थियौँ हामी लुम्बिनी प्रदेशको। यति भन्दैमा आफ्नो मन्तव्य यही राख्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
संक्षिप्त।